तत्कालीन प्रधानमन्त्री र रक्षा मन्त्रीलाई जानकारी गराएको थियो अथवा पछि पत्राचार गर्ने बेलामा जानकारी गराएको थियो भन्ने झुट कुरा गर्नुहुन्छ। जानकारी गराइएको थिएन, त्यो उहाँहरूले आफैमा जानकारी राख्नुभयो होला। सेनाले लेखेको पत्रको बारेमा उहाँको बयानले के देखाउँछ भने उहाँ जानकार हुनुहुन्छ सेनाले एम्बेसीलाई लेखेको पत्रको सम्बन्धमा भन्ने कुरा, रक्षा मन्त्रीलाई, तत्कालीन रक्षा मन्त्रीलाई जानकारी गराएको थियो भन्ने कुराले उहाँको नलेजमा छ भन्ने कुरा त्यो देखिन्छ। होइन भने सेनाले के गर्यो उहाँलाई थाहा नहुने कुरा हुन्थ्यो। यस कुराको सत्य तथ्यको सम्बन्धमा तत्कालीन प्रधान सेनापति अहिले पनि त हुनुहुन्छ नि त, उहाँ त उहाँसँग सम्पर्क गरेर बुझे हुन्छ, कुराकानी गरे हुन्छ यस सम्बन्धमा। यसपछि एकैचोटि गएर 74 साल वैशाख 24 गते तत्कालीन प्रधान सेनापतिले फेरि त्यही पत्र तत्कालीन प्रधानमन्त्री को हुनुहुन्थ्यो त्यति बेर मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, 2074 साल वैशाख 24 गते फेरि एम्बेसीलाई लेख्ने काम, त्यही पत्र दोहोऱ्याएर किन भएन भनेर। त्यसपछि पनि त्यो चुपचाप रह्यो। फेरि यो वैशाख 24 गतेको कुरा हो। स्थानीय तहको निर्वाचन 74 वैशाख 31 गते भएको थियो र त्यसपछि सरकार परिवर्तन भएको थियो र त्यसपछि फेरि प्रधानमन्त्रीमा परिवर्तन भएको थियो र पुष्पकमल दाहालजीले छोडेर सम्माननीय शेरबहादुर देउबाजी प्रधानमन्त्री हुनुभएको थियो। 74 साल माघ 21 गते म फागुन 3 गते प्रधानमन्त्री नियुक्त भएको थिएँ। माघ 21 गते निर्वाचन भइसकेपछि सरकार परिवर्तनको भयङ्कर आनाकानी थियो त्यस बेला। त्यतापट्टि अहिले म जान चाहन्न, त्यो विषय पनि होइन। तर 2074 साल माघ 21 गते तत्कालीन प्रधान सेनापतिले फेरि पनि त्यही पत्र पठाउनु। 76 साल जेठमा अमेरिकाले एसपीपी आइपिएसको अङ्ग भएको र नेपाल एसपीपीमा सामेल भएको रिपोर्ट प्रकाशित गर्यो। त्यसपछि हाम्रो ध्यान गयो। त्यो रिपोर्ट हेरेपछि, त्यस रिपोर्टको पेज 38 39 हेरेपछि हाम्रो ध्यान गयो र रक्षा मन्त्री, तत्कालीन रक्षा मन्त्रीले परराष्ट्र सचिवको संयोजकत्वमा एउटा कमिटी बनाउनु भयो। त्यो कमिटी परराष्ट्र सचिव, रक्षा सचिव, गृह सचिवहरूको बनेको थियो र त्यसले त्यति बेलै त्यसलाई स्टप गरेको थियो, यो हित अनुकूल छैन भनेर। एउटा यहाँनिर उल्लेख गर्नुपर्ने कुरा के छ भने सरकारी कागजपत्रहरूमा त्यस्तो चलानी नम्बर हेरफेर, पठाउने मिति हातले लेख्ने, चलानी नम्बर पछि लेख्ने, हातले लेख्ने यस्तो प्रचलन हुँदैन। तर म प्रधानमन्त्री भइसकेपछि भनेर पठाइएको भनेर अहिले जुन त्यसको सत्य तथ्य आउनुपर्छ, यो सत्य तथ्य बाहिर ल्याउनु। यो नेपाली सेनाले प्रचलन हो भनेको छ। यस्तो प्रचलन पनि हुन्छ र? प्रचलनै हो भने प्रधानमन्त्री रक्षा मन्त्रीलाई पनि नबताउने प्रचलन हुन्छ र? बताएको कुनै सबुत प्रमाण छ भने अथवा तत्कालीन प्रधानमन्त्री रक्षा मन्त्री केपी शर्मा ओलीले तत्सम्बन्धमा कुनै पनि निर्णय गरेको छ, निर्देशन दिएको छ, त्यो जानकारीमा आएको कुनै प्रमाण सबुत छ भने नेपाल सरकारको तर्फबाट त्यसलाई यस गरिमामय सदनमा पेश गर्न म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। यस्तो विषयलाई जुन अत्यन्त गम्भीर विषय हो, राष्ट्रियता, राष्ट्रको सार्वभौम सत्ता, सम्प्रभुता, स्वाधीनता, स्वतन्त्रतासँग सम्बन्धित विषय छ। आज उठेको प्रश्न धेरै गम्भीर छ। आज एसपीपी सम्बन्धी प्रश्न धेरै गम्भीर छ। त्यसको पहिले लिक भएको मसौदा, लिक भएर बाहिर बजारमा आएको मसौदा धेरै गम्भीर छ। यसले विदेशी सैनिक अड्डा, कुनै विदेशी सैनिक इकाइको प्रतिनिधिको रूपमा वा विदेशी सेनाको प्रतिनिधिको रूपमा नेपालमा रहने, उच्च पहाडी भूभाग अथवा हिमाली भूभागमा सैन्य अभ्यास आदि आवश्यकता अनुसार त्यस्तो विदेशी अखडा यहाँ बस्ने र त्यसले मागेका बखत नेपाल सरकारले संरचना निर्माण, सुरक्षा सम्बन्धी भूमि आदि उपलब्ध गराउनु पर्ने, स्थानीय सरकारले समेत मागेका बखत मागेका चिजहरू उपलब्ध गराउनु पर्ने, Nepal government shall provide, shall provide. Nepal सरकार त बाध्यकारी स्थिति आदि प्रबन्धहरू र स्थानीय सरकारले पनि यी कुराहरू उपलब्ध गराउनु पर्ने, नेपाली सेनालाई भन्दा त्यसलाई फरक व्यवहार गर्न नपाइने, सो प्रबन्ध सुरुमा 5 वर्षका लागि गर्ने, नवीकरण हुँदै जाने, यस्ता बहुतै गम्भीर कुराहरू, हाम्रो सार्वभौम सत्तालाई सोझै दखल दिने गम्भीर कुराहरू त्यसमा छन्। र यो एकअर्काका टाउकामा फालाफाल गर्ने खालको स्थितिको मजाकपूर्ण व्यवहार, यो त कस्तो भने यो के म्युजिकल चेयर भन्छ नि, त्यसमा चाहिँ बस्ने जस्तो ख्याल ठट्टाको विषय हो र यो। कसको समयमा कसले निर्णय गर्यो, कसले अगाडि बढायो, कसको बिचमा सहमति भइरहेको छ, भित्रभित्र के भइरहेको छ, यस्ता विषयहरू भित्रभित्रका विषय हुन सक्दैनन्। यो कसैको कुनै पार्टी विशेषको, कुनै व्यक्ति विशेषको, कुनै समूह विशेषको, कुनै गुट विशेषको, कुनै गठबन्धन विशेषको कुरा हुन सक्दैन। यो राष्ट्रिय विषय हो। यस्ता विषयहरूलाई अनि पहिले यस रूपमा कहिले पनि चर्चामा आएको थिएन। यो गम्भीरताका साथ जुन मस्यौदा अहिले लिक भएको छ, बाहिर आएको छ, त्यसकारण म सम्माननीय प्रधानमन्त्रीज्यूसँग एक नम्बर बुँदा मेरो के हो भने यस सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई यस्तो पत्राचार जुन भयो भनिएको छ, यो पत्राचार भएको हो कि होइन? पत्राचार भएको भए नेपाल सरकारको कुन तहको, कुन मितिको, के विषयको निर्णयको आधारमा कुन कुन प्रधानमन्त्री, रक्षा मन्त्री कसले निर्णय गरेको छ, कसले निर्णय गरेर यो भएको छ, यस सम्बन्धमा सत्य तथ्य बाहिर ल्याउनुहुन्छ भन्ने मलाई विश्वास छ। र म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु कि यो सत्य तथ्य कुनै भ्रमपूर्ण प्रचारबाजी गरेर हिँड्ने होइन, सत्य तथ्य बाहिर ल्याउनु पर्दछ र यो काम सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुपर्दछ।
मेरो पहिलो कुरा।